पक्षधरको नेता भनेर तपाईँहरूलाई चिनिन्छ।
चिनिन्छ है, काङ्ग्रेस वृत्तमा है, काङ्ग्रेस वृत्तमा।
त्यति बेला शेखर कोइराला न त उहाँ विशेष महाधिवेशनको पक्षमा खुलेर बोल्नु भएको छ,
त्यति बेला शेखर कोइराला चाहिँ कहाँ हुनुहुन्छ, न त उहाँ विशेष महाधिवेशनको पक्षमा खुलेर बोल्नु भएको छ,
म अहिले कार्यवाहक सभापति।
न तपाईँहरूलाई सपोर्ट गर्नु भएको छ।
न तपाईँहरूलाई सपोर्ट गर्नु भएको छ।
तपाईँहरूले दुई धार भन्नु भएको छ, एउटा संस्थापन पक्ष अर्को विशेष महाधिवेशन पक्ष।
तपाईँहरूले दुई धार भन्नु भएको छ, एउटा संस्थापन पक्ष अर्को विशेष महाधिवेशन पक्षधर।
त्यो दुई धारलाई मिलाउने तपाईँको भूमिका भनेको त त्यो तेस्रो धारले मात्रै गर्नु, त त्यो तेस्रो धारले मात्रै गर्न सक्छ।
त्यो दुई धारलाई मिलाउने तपाईँको भूमिका भनेको।
कतै तपाईँहरू तेस्रो धारको निर्माण पो गर्न लाग्नु भयो कि? स्पष्ट पारिदिनुहोस् त डाक्टर साहब।
अब यस्तो, अब तपाईहरुलाई मैले बडो इमान्दारितापूर्वक भन्छु है, मैले एउटा घटना सुनाउँछु तपाईँहरूलाई, मैले सुनाइदिनु पर्ने हो। हामी यही सिलसिलामा हिजो राति सुभाषजी र म विशेषतः हामी शेखर दाईसँग 12:30 बजे रातिसम्म थियौँ। अब उमेरले त हाम्रो बुवा काकाको उमेरको हुनुहुन्छ नि त, 75 वर्षको हुनुहुन्छ शेखर दाई होइन। शेखर दाईसँगै भाउजू पनि बस्नु भएको थियो हामीसँग है। र नेपालभरिका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई हामीले भनिदिनुपर्छ, त्यत्रो बुढो शरीर बिचरा उहाँ चाहिँ बडो चिन्तित भएर यो पार्टी फुट्नु हुँदैन, फुटाउनु हुँदैन होइन। र यो अधिवेशनलाई यसलाई अथवा यसलाई 2-4 दिन, 10 8-10 दिन 15 दिन एउटा नेगोसिएसन गरेर बरु यो चुनाव यदि फागुन 21मा भयो भने एउटा परिस्थिति, भएन भने अर्को परिस्थितिको निर्माण गरेर बरु वैशाखकोलाई अगाडि सारेर हुन्छ कि कसरी हुन्छ, नियमित अधिवेशन अथवा अधिवेशनमा नै लगेर यसलाई के सोलुसन दिन सकिन्छ भन्ने बारेमा शेखर डाक्टर साहबको अहिले रोल छ। र उहाँको मुख्य चिन्ता के छ भन्नुहुन्छ भने, यो तपाईँले आधिकारिक नै मान्नु होला, on behalf of doctor Shekhar Koirala म तपाईँहरूलाई भनिदिन्छु हो कि शेखर दाईको मुख्य चिन्ता भनेको पार्टी नफुटोस् भन्ने हो। किनभने उहाँहरूको पिता पुर्खा वर्षौँसम्म जेल बसेर है, एसाइलममा विदेशमा बसेर सारा आफ्नो चाहिँ भएको सम्पत्ति स्वर्ण शमशेरको त 16,000 बिघा जग्गा होइन दाइ, 16,000 बिघा जग्गालाई चाहिँ राष्ट्रियकरण गराएर उहाँहरूले आफ्नो 3,000 बिघा जग्गा राष्ट्रियकरण भएर, अनि बीपी कोइराला जस्तो हाम्रो महान नेता 8-8 वर्ष जेल बसेर, कोइराला फ्यामिलीको प्राय शेखर दाईहरूको बुवासम्म आइपुग्दाखेरि 5 वर्ष बिलो जेल बसेको कोही पनि छैन, न्यूनतम नै सायद 5 या 8 छ उहाँहरूको है, सबभन्दा कम जेल बस्ने।
16,000 देशलाई।
भनेदेखि त्यसरी यो बनाएको यो पार्टी नफुटोस् भन्ने चिन्तामा शेखर दाई हुनुहुन्छ, उहाँको परिवार छ। र हामी सबै देशभरिका जो साँच्चीकै रियल हामी काङ्ग्रेसीहरू हौँ, जसलाई हामीलाई धेरै छट्याइ फट्याइ गर्नु छैन अहिले होइन, अनि हामीलाई लुटपाट पनि गर्नु छैन पार्टीमा बसेर। केही मान्छेहरूलाई कस्तो पनि होला भनेदेखि चाहिँ यो चाहिँ यी विश्वप्रकाश गगनहरू चाहिँ गइदिएदेखि मामला साफ हुन्थ्यो, हामी मात्रै चाहिँ यसो हुन्छ नि खान्थ्यौँ, घेराबन्दी गरेर खान्थ्यौँ भन्ने पनि होला त्यो। तर त्यो झुन्ड चाहिँ त्यो सानो हुन्छ त्यो आवाज। यो नेपाली कङ्ग्रेस पार्टी फुट्नु हुँदैन भन्नेमै शेखर दाईको मुख्य कन्सर्न छ, यसलाई आधिकारिक रूपमा बुझिदिनु होला। र शेखर दाईको पहल तपाईँलाई यो पनि भनिदिन्छु सूचनाको रूपमा, हिजो तपाईँहरूको पत्रकार सम्मेलन बोलाउने कुरा भइरहेको थियो होइन, पूर्णबहादुर दाईहरूले चाहिँ बोलाउने कुरा भइरहेको थियो।
भयो भने एउटा परिस्थिति, भएन भने अर्को परिस्थितिको निर्माण गरेर बरु वैशाखको लागि अगाडि सारेर हुन्छ कि कसरी हुन्छ।
नियमित त्यो बोलाउने कुरामा पनि मलाई लाग्छ मेरो यो सूचना पनि हो, अब शेखर दाईकै कारणले उहाँले सायद पूर्णबहादुर दाईलाई फोन गर्नुभयो, रिक्वेस्ट गर्नुभयो र भन्नुभयो हामीले अहिले रियाक्सन गर्ने काम नगर्ने, ती साथीहरू पनि हाम्रा साथीहरू हुन्, त्यो हलमा हामी पनि कसरी जाने, त्यस्तो वातावरण कसरी बन्न सक्छ, नीति महाधिवेशनमा कन्भर्ट गर्न सकिन्छ, डिजास्टर हुँदैन भनेदेखि चाहिँ सबै सकिन्छ, शेरबहादुर दाईसहित, सकिँदैन भने पूर्णबहादुर दाई हामीसहित सबै साथीभाइ गएर हाम्रा साथीभाइहरूलाई पनि सम्झाएर एउटा एमिकेबल निकासमा यसलाई पुर्याउनुपर्छ भन्ने धारणा शेखर दाईले राखेको कारणले गर्दाखेरि हिजोको त्यो दुर्घटनाबाट यो पार्टी बचेको हो भन्ने पनि तपाईँहरूलाई म सूचना सम्प्रेषण गर्न चाहन्छु।
अधिवेशन अथवा अधिवेशनमा नै लगेर।
अब यो तपाईँहरूको यो भावनात्मक कुरा भयो कि तथ्यगत रूपमा चाहिँ तपाईँहरूले केन्द्रीय समितिबाट 54% महाधिवेशन प्रतिनिधिको कुरालाई सम्बोधन गर्नु पर्थ्यो।
अरू कोही किसिमले भन्नुहोस्।
त्यो सम्बोधन गर्न त केन्द्रीय समिति पूर्ण रूपमा चुक्यो। आज तपाईँहरूले जति नै कुरा गर्नु भए पनि सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो, भलै कार्यवाहक पूर्णबहादुर खड्का हुनुहोला, अर्को महामन्त्री द्वयको नेतृत्व भयो। अब त्यसमा आम कङ्ग्रेसीले एउटा कित्ता क्लियर गर्नुपर्ने बेला भएको हो कि होइन? तपाईँहरू बिचमा बसेर हामी यता पनि छौँ उता पनि छौँ भनेर भनिरहने कुरा गरिरहनु भएको छ डाक्टर शेखर डाक्टर साहबको लाइन र यहाँहरूको चाहिँ अब यसलाई के भन्ने, कसरी बुझ्ने?
अब तपाईँ कस्तो भने तपाईँको प्रश्न अहिलेबाट ठिकै छ। मा आएका साथीहरूलाई उत्साहित गराउँदै अब हुने निर्वाचनमा एउटै चिन्ह लिएर एउटै उम्मेदवार भएर विभिन्न क्षेत्रमा उम्मेदवार भएर हामी चुनावमा हुम्याउने कित्ता हो, दोस्रो भएर आउनका निम्ति उत्साह गराउने कित्ता हो। यसको आधारमा देशको राष्ट्रिय मुद्दामा नेतृत्व गर्नका निम्ति अब नियमित महाधिवेशनबाट नेपालमा नयाँ नेतृत्व लिएर अगाडि जाने कित्ता हो। त्यसकारण अहिले त कुत्ता कुन कित्ता कित्ता होइन, काङ्ग्रेस बनाउने, उत्साहित बनाउने, काङ्ग्रेसलाई फुट्न नदिने, मुलुकलाई हाँक्नका निम्ति अगाडि बढ्ने हाम्रो कित्ता हो।
त्यो अवसर त यहाँहरूले गुमाउनु भयो। केन्द्रीय समितिले त्यो अपनत्व नलिएर तपाईँहरूले गुमाइसक्नुभयो।
होइन, त्यस्तो हुँदैन कि कहिले पनि अवसर भन्ने कुरा गुम्ने कुरै होइन। तपाईँलाई कस्तो लाग्छ भने तपाईँहरूलाई एउटा बिरालो हुन्छ नि, बिरालोले के लाग्छ भने यो घरका सबै मिल्यो भने मऱ्यो भने म ऐनामा गएर आओ ताप्थेँ भन्छ कि बिरालाले। तर उसले के सोध्दैन भने फेरि सबै मऱ्यो भने फेरि ऐना आओ बाल्ने मान्छे त हुँदैन भन्ने उसले सोध्दैन कि। त्यसकारण
भोलिको यो के अरे विशेष महाधिवेशनको उद्घाटन सत्रमा तपाईँहरू चाहिँ सहभागी हुने कि नहुने के छ?
यो अहिले साथीहरूले सोधिसक्नु, अहिले हामी मात्रै उपस्थित होइन, नेपाली काङ्ग्रेसको सम्पूर्ण नेतालाई उपस्थित हुने वातावरण बनाउन हामी लागिरहेका छौँ।
तर तपाईँहरूले विधान भन्दै गर्दाखेरि नेतृत्वको कुरा छ यहाँ त।
अब तपाईँले
भोलि होइन 51%ले चाहिँ गगन थापालाई नेतृत्व मान्दै गर्दाखेरि तपाईँहरू चाहिँ मान्ने कि नमान्ने त सिधा भन्नुहोस् त।
यो बाबा उहाँहरू त हाम्रो महामन्त्री नै हो नि, किन नमान्ने?
अब महामन्त्री होइन क्या, सभापतिको रूपमा भनेको।
त्योतिर हाम्रो पार्टी नै जान्न के तिमीहरूले पनि हेर्नु पर्ने।
जान्न भन्दा भन्दै सुरु हुन आँटिसक्नु।
त्यो त विशेष महाधिवेशनले के तय गर्छ भन्ने कुरा त विशेष महाधिवेशन प्रतिनिधिको कुरा हो।
यो हेर विशेष महाधिवेशनले गर्ने हो।
अब डाक्टर साहब, हाम्रो डाक्टर सुनिल शर्मालाई
हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। अहिले त्यो कित्ता काट गर्ने बेला होइन, मिलाउने बेला हो। हामीले इतिहासले एउटा जिम्मेवारी दिएको छ। जुन पहिला यो कङ्ग्रेसमा गणेशमानजी कृष्णजी गिरिजाबाबु झगडा गरेर नि आरएसएस भन्थ्यो के, रामचन्द्रजी शेरबहादुरजी शैलजा मिलाउने हिँडेको हिँडै गर्नुहुन्थ्यो के गाडीमा। त्यो कहिले चाहिँ नि बिरालाले मरुन र आओ ताप्न पाइन्छ भन् जस्तै सोच भएर तिनलाई गाली गर्ने गर्थे होइन।
तर
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के। त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ?
तपाईँहरू सक्नुहुन्छ मिलाउन? अब
हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसे कति आनन्द हुन्छ।
तपाईँहरू त भदौ 23-24मा फेलियर भइसक्नु भयो नि, सत्तामा हुँदा हुँदै सत्ता गुमाएर सडकमा आउनु भयो यहाँ।
ए राजनीतिमा यस्तो हुन्छ क्या, तपाईँहरूको जस्तो हुँदैन। राजनीतिमा म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। यस्तो हेर्नुपर्छ। धन्यवाद।
डाक्टर साहब, अब यो हाम्रो फेरि एउटा रोइला भाषा छ कि एउटा रोइला
अब चाहियो तेरो रोइला। सरी है, सरी तपाईँ।
बिचमा काटीको क्या उहाँको तारिफ मगर नतिरी चाहिँ नगर भन्ने।
अब
एउटा डाक्टर सुनिललाई एउटा प्रश्न, भोलि तपाईँ त्यो महाधिवेशन स्थलको उद्घाटन सत्रमा सहभागी हुने कि नहुने?
भोलि बिहानसम्म पनि कुरा मिलेन भने के भन्नु?
होइन
हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने
होइन, म होइन, यो प्रश्नको उत्तर दिउँला म।
अब सुन्नु चाहिँ डाक्टर सुनिल शर्मालाई प्रश्न।
भन्नु
यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, चन्द्र दाईले यसको एन्सर त दिइसक्नुभएको छ, मेरो एन्सर पनि त्यही हो, म थपाए मात्रै हो।
भन्नु।
प्रोफाइल हेर्छ क्या तपाईँहरूले, हाम्रो प्रोफाइल खोलेर हेर्नुभयो भने पूर्वको मेचीको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको दूरको हुम्लाको सर्केघाटसम्म हामी काङ्ग्रेस बढोस्, काङ्ग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएको ठाउँमा गाडी नपाएको ठाउँमा जसरी हुन्छ। अनि म काङ्ग्रेस, मेरो हृदय काङ्ग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला, त्यहाँ आएका साथीमा 2% हामीलाई भोट नहाल्ने पनि थियो होला। मुलुकैभित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भृकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरहर दाईको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ।
त्यो समितिले नै नजानु भनेर विज्ञप्ति जारी गरेको कुरा हो नि त।
हाम्रो अभियान काङ्ग्रेस एक गराउने हुन्छ।
तपाईँहरूको विज्ञप्तिका सिलसिला हेरौँ त, त्यहाँ विशेष महाधिवेशन वैधानिक हो अवैधानिक हो, कङ्ग्रेसका आफ्ना आफ्ना श्रृङ्खला चलिरहेछ नि त।
कसले त्यो विज्ञप्ति यस्तो क्या, त्यो विज्ञप्ति सुन्नु सुन्नु न, त्यो विज्ञप्ति जारी गर्नेलाई सोध्ने यो प्रश्न।
हामीले प्रश्न सोध्न नमिल्ने भन्ने कुरा हुन्छ।
हामी चाहिँ कुनै विज्ञप्तिका पक्षमा छैनौँ, हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाईले गर्नुभएको छ, सारथी म हो।
डाक्टर साहब,
यो पार लाग्छ, फेरि ढुक्क हुनुहोस् तपाईँ।
हामी जहाँ जान्छौँ त्यो वैधानिक,
हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छ, यो बुझ्नु होला।
होइन, हिजो तपाईँहरू दुई भाइ भृकुटी मण्डप जानुभयो, तपाईँहरूको पक्षमा त्यहाँ हुटिङ पनि भयो, नाराबाजी भयो, तपाईँलाई स्वागत गरियो त्यहाँ विशेष महाधिवेशन पक्षधरहरूले।
मेरो प्रश्न
अब भोलि तपाईँहरू जानु भएन भने त तपाईँहरूमाथि पनि त गम्भीर सङ्कट आइलाग्ला।
यत्रो एन्सर दिइसक्यो, फेरि त्यही
हामी सबै नेतालाई सहित लिएर जान्छौँ कि कुरा यो भने नि चिन्ता नगर्नुहोस् न।
तपाईँ चिन्ता नगर्नुहोस् न, पार्टी मिलाउँछौँ क्या हामी।
भनेको भोलि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भृकुटी मण्डपमा गइरहनु भएको छ भनेर बुझौँ।
तपाईँलाई भन्दै होइन, म एन्सर भन्छु, यसको एन्सर म भन्छु। तपाईँलाई म एउटा कुरा भन्छु, यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन।
यसको क्लोजिङ पनि हुन्छ नि त, होइन?
पर्सि
पर्सि किन निकोसी जान सक्दैन, समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ र यो अधिवेशनको एन्डिङ हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभयो नीति महाधिवेशनमा जान सक्छ भनेर भन्नुभयो होइन? यो भनिरहँदा अब चुनावमा शेरबहादुर देउवालाई नै कमान्डर बनाएर सभापति बनाएर चुनावमा जाँदा जनताले तपाईँहरूलाई दिन्छन् मत, फेरि मान्नेको फैलाएर आउनुहुन्छ तपाईँहरू।
अनि यस्तो छ, सुन्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने
यो त राजनीतिक नेताहरू कडा हुन्छन् भनेको झन् कडा जस्तो लाग्यो।
होइन, तपाईँले क्वेसन सोधेपछि हामी भाग्न मिलेन, उत्तर दिन्छौँ हामी। तपाईँले के बुझ्नु पर्यो भने होइन, सुन्नुहोस् न, ठिक छ, तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको
वार पार केही छैन तपाईँहरूको त, खुल्लो राष्ट्रिय आह्वान गर्नुहोस् विशेष महाधिवेशन पक्षमा।
यो उमेरको कुरा हो कि बेछोड कुरा हो पत्रकार महोदय?
उमेरको हुनुहुन्छ है, होइन दाइ, म सकिहाल्छु। अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन एउटा, र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्न, भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्। र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी नै होइन एकदम चाहिँ माया गरेर, अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, सदाशयतापूर्वक समाजले देख्दाखेरि पनि हो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ। हामी यो दोस्रो क्याटेगोरीको बच्चा हौँ। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रे फ्याँक लाएर होइन, हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा, वैशाखमा नभए असारमा भए पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो जो बिदा हुन चाहनुहुन्छ, गोपालमान दाई हुनुहुन्छ होला मानौँ, एक्जाम्पल भने तपाईँलाई मैले होइन, म अरू कोही चन्द्र दाई जानुहुन्न
म पनि
तपाईँ त
है, चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले। र भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यहीँ उत्तरपट्टि हामीसँग जोडिएको हो, हेर्नुहोस् न ठुलो देश चाइना, त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन, त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म, माओको पालादेखि अहिलेसम्म हामीले बुझेनौँ हो कि। त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो लोकतान्त्रिक party, liberal democrat party, BP Koirala जस्तो नेता, गणेश मानजी जस्तो नेता, सुवर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो होइन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरूले लेख्दैनौँ, हामी शेरबहादुर दाईको इतिहास पनि सुनौलो अक्षरहरूले लेखेर एक्जिट, सम्मानजनक हिसाबले एक्जिट दिन्छौँ।
ल
त्यस कारण त्यो सम्मानजनक भनेको विद्रोहबाट हुँदैन, त्यो सम्मानजनक भनेको हामी विधिपूर्वक लोकतान्त्रिक विधिबाट उहाँलाई बिदा गर्छौँ।
भनेको 21 फागुनको चुनाव शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू लड्नलाई कुनै समस्या छैन, लडिरहनु भएको छ।
अब धेरै कुरा नगरौँ, धन्यवाद पत्रकार साथीहरूलाई।
आजलाई
डाक्टर साहब एउटा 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 जस्तो यहाँ एकजनाले प्रश्न गर्नु तपाईँको शुभेच्छुकले, चन्द्र दाईलाई सभापति सुनिल शर्मालाई महामन्त्री बनाएर विशेष अधिवेशन किन नगर्ने?
अब भाव के दिवस छ तपाईँलाई भन्छु मैले, सुन सुन, यो होइन पख पख, यो मेहनत चाहिँ नि गगनजी विश्व लगायत साथीहरूले गर्नुभएछ, देशभरिका साथीहरूले गर्यो,
यहाँ गगनलाई प्रधानमन्त्री,
गुरुजीहरू सबै
गुरुजीहरू, सुभाषजीहरू, देवराजजीहरू, को को छ, हजारौँ साथीहरूले गर्नु छ।
हजारौँ छन्,
उहाँहरूले गरेको खेती खान दौडन हुँदैन, म उहाँहरूको सहयोगी हो।
हामी आफै खेती गर्छौँ।
धन्यवाद।
सभापति नै बन्छु भन्दै हुनुहुन्थ्यो त।
सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा हो प्रधानमन्त्री बन्ने पनि, तर अरूले गरेको खेती खाने हो र। धन्यवाद है, आउनुभयो, धन्यवाद।
जसले एउटा अन्तिम प्रश्न बसौँ न, एउटा
ल ल अब नरिसाइदिनु है।
यो गठबन्धन गर्ने कुरा के छ एमालेसँगको?
अब म भन्छु तपाईँलाई, यो तपाईँ ल तपाईँहरूलाई मैले भन्छु,
तपाईँहरू चाहिँ अहिले रासोको क्रेजबाट डराएर पुराना दुई ठुला शक्ति चाहिँ अब गठबन्धन गरेर जाने।
राष्ट्रसँग चाहिँ थरथरी काम्नुभयो भन्ने छ के?
एकदम कति राम्रो कुरा गर्नु, यिनी कति डर छरुवा रहेछन् हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डर छरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डर छरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डर छरुवा हो। तर तपाईभन्दा अगाडि पनि धेरै दार्शनिक आए। डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ the fittest. राजनीति भनेको, गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डर छ भन्ने शब्द छ त्यो चाहिँ नि होइन, हुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ।
अहिलेको परिस्थिति के हो?
तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो। धन्यवाद।
छुट्टा छुट्टै सर्ट प्रश्न, छुट्टा छुट्टै।
हजुर प्लिज।
अब यहाँबाट कता जाने? न विशेष महाधिवेशनतिर जाने कि उता नेपाली भन्ने हो नि त तपाईँहरूले त।
होइन, हामी त फेरि वार्तामै जाने हो, हामी वार्तामै हो। अब डाक्टर शेखर कोइरालाको बारेमा क्लियर हुनुभयो होइन? क्लियर हुनुभयो नि? डाक्टर शेखर कोइराला फेरि भन्दैछु तपाईँहरूलाई, यो चाहिँ मिडियाका साथीहरूले यसलाई क्लियर गरिदिनु होला, आम नागरिकलाई क्लियर गर्न जरुरी छ। डाक्टर शेखर कोइराला पार्टी फुटको पक्षमा हुनुहुन्न, यो आधिकारिक भोइस हो, यो on behalf of doctor Shekhar Koirala सबै काङ्ग्रेसलाई म भन्न चाहन्छु।
तर हिम्मत गर्नु भएन डाक्टर शेखर कोइरालाले।
होइन, त्यसो होइन, त्यसरी तपाईँले अन्डरस्ट्यान्ड गरिदिनु भएन।
सबै अपोजिसन लिडर हो कि डाक्टर
डाक्टर शेखर कोइराला कोइरालाहरूसँग हिम्मत छ, जेल बस्ने पनि हिम्मत छ थियो, र अहिले पार्टी फुट्छ कि भन्ने चिन्तामा हुनुहुन्छ उहाँ, त्यति हो। अरू चाहिँ नियमित अधिवेशनको पक्षमा, चाँडोभन्दा चाँडो अधिवेशन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। ल, thank you. ल।
साथीहरू, अहिले 4 बजे यो मूल तयारी समितिले भृकुटी मण्डपमा पत्रकार सम्मेलन आयोजना गरेको छ। सुभाष दाइले भन्नुभयो विशेष महाधिवेशन 4 बजे भृकुटी मण्डपमा।
कुन हो हाम्रो?
म त्यसो।